सुन्ने लघुकथा।
शून्य लघुकथाको बुधबारको तेस्रो अंकमा तपाईंलाई स्वागत छ। शून्य लघुकथाको बुधबारको अंकमा मैले डाक्टर बिदुर चालिसेको रातो चामल लघुकथा संग्रहभित्रका लघुकथाहरू सुनाउँदै आएको छु। आज पनि यसै संग्रहभित्रका दुईवटा लघुकथाहरू लिएर आएको छु। डाक्टर बिदुर चालिसे 2016 साल कार्तिक 15 गते जन्मनुभएको हो। उहाँको जन्मस्थान काठमाडौं गोकर्णेश्वर नगरपालिका 9 आरुबारी र सहप्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, पद्यकन्या बहुमुखी क्याम्पस बागबजारमा प्राध्यापनरत हुनुहुन्छ। युग बोल्छ कविता संग्रह, त्यसैगरी सिसिफसको श्रापित मांसपिण्ड लघुकाव्य लगायत विभिन्न अनुसन्धान ग्रन्थहरू उहाँको प्रकाशित छन्। लघुकथा संग्रह रातो चामल भर्खरै बजारमा आएको पुस्तक हो। यसभित्रको कथा समवेदना मैले शून्य लघुकथाको पहिलो चरणमा अब वाचन गर्छु। ओ गड, दया छ तँसँग? पत्रकारको उत्तेजनापूर्ण चित्कारका बीच निरापराय कोही थिएनन्। पछाडिबाट लखेटिरहेको धुवाँको मुस्लो र आगोका ज्वालाहरू मैदानी तुफानमा दौडिरहेका थिए। हताश मानसिकतामा यत्रतत्र भौतारिरहेका समाचार सङ्कलनका मनोदशाहरू ज्यादै जोखिम मोलिरहेका थिए। उस समय तेरो के दोष? नजिकै रहेको धुवाँ र धुलोले लतपतिएको बच्चाको अनुहार र झरिरहेको रगतले लाल बनेको तस्बिरले पत्रकारिताको काममा खटिएको अबिबको हृदयलाई भावुक बनाइदिन्थ्यो। पत्रकारलाई आफ्नो पेसाको जिम्मेवारी चुनौतीपूर्ण र युद्धको बेला समाचार सङ्कलनको जोखिम, जीवन मरणको पेसागत हदका सवालसँग आवाजहरू सुनिएका थिए। आइया पापा आइया, यी हृदय विदारक चित्कारले बम पड्किरहेको भूमिका हरेक झारपात र बुट्यानहरू पनि स्तब्ध बन्थे। बारुदको धुवाँले उकुस मुकुस बनिरहेका उसका हताश मानसिकता निकै आतताई हुन्थे। हताशमा दौडिरहँदा उसका खुट्टामा ठेस लाग्न पुगे। कठै गरिबी। युद्धका विडम्बनाप्रति अबिबका चेतना भक्कानिन थाल्यो र ठेस लागेको वस्तुलाई उसले यसो पल्टायो। धुलै धुलोले छोपिएको त्यो वस्तुलाई पुछपाछ गर्यो, भुइँमा ओल्टाइ पल्टाइ गर्यो, उसका शरीरमा छामछाम छुमछुम गर्यो। ओ, यो त तात तातो सहन नसकिने वेदनाको भिख बीच अर्को सुन्दर बच्चाको मृतप्राय शरीर। उसले त्यो बच्चाको गर्दन र कट्टीमा च्याप्प समात्यो र तुन्द्रुङ्ग झुन्ड्याउँदै कुद्यो। ऊ यति कुद्यो कि सकेसम्म बच्चा बचोस् भन्ने उसको चाहना थियो। ऊ कुद्नसम्म कुद्यो। धुवाँ, ज्वाला, उकुस मुकुस केही नभनी कुद्यो। ऊ लखतरान कुदिरह्यो, कुदिरह्यो। त्यति बेलासम्म पनि बच्चाको सास फर्केको अनुभव उसलाई भएको थिएन। अबिबका हताश भावुकताले आफ्ना पेसागत जिम्मेवारीलाई सचित्र बनाइदिन्थ्यो। जब आफ्ना कम्प्युटरका पर्दाहरूमा अरू कसैले पोस्ट गरेको समाचार आफ्नै तस्बिरसहित त्यो बच्चाको झुन्डिएको फोटो देख्दथ्यो, सायद यो समाचार उसका लागि कुनै बखसयोग्य नहुन सक्छ, तर पनि एउटा चरम भावुक समाचार अर्थात् समवेदना समाचार बनिदिन्थ्यो। मानवताको सद्घोष गरिदिनेहरूका लागि समवेदना समाचार लेख्न एउटा पत्रकारका नाताले अचेल ऊ जेलमा विश्राम गरिरहेथ्यो। गणितीय भाषाहरू लेखिदिन्थ्यो, बन्दी जीवन त्यसै, वेदना प्लस वेदना, वेदना प्रश्न सम प्लस वेदना, आश्चर्यजनक समवेदना बरोबर समवेदना। गणितीय सूत्रहरू विकसित थिए मुक्त थुनामा। शून्य लघुकथाको बुधबारको अंकमा डाक्टर बिदुर चालिसेको रातो चामल संग्रहभित्र लघुकथा संग्रहित समवेदनालाई मैले पहिलो चरणमा वाचन गरेर सुनाएँ।
सरस्वती माध्यमिक विद्यालय +2 सहित, गोकर्णेश्वर नगरपालिका 8, बेसीगाउँ, काठमाडौँ। सम्पर्क मोबाइल नम्बर 9841298981।
शून्य लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। हामी यसमा योभन्दा अघिल्लो चरणमा पनि डाक्टर बिदुर चालिसेको एउटा लघुकथा मैले सुनाएँ। अब रातो चामलभित्रको डाक्टर बिदुर चालिसेको अर्को लघुकथा सुनाउँछु। शीर्षक सडक मामला। फिर्र फिर्र सिट्ठीको आवाज आउँथ्यो। केही क्षण चकमन्न हुन्थे यात्रुका कोलाहलहरू र हतारिएका साधनहरू टक्क रोकिन्थे। छिटो छिटो आइज त वै, त किन बिस्तारै, दगुर छिटो। हात हल्लाउँदै हस्याङ फस्याङ गरिरहेको ट्राफिक पसिना पसिना थियो सडक जामको बेला। त्यति बेला ऊ के सोच्थ्यो थाहा थिएन। गो एन्ड स्टपको प्ले कार्डसँगको ट्राफिक जिन्दगी, उफ, मन टुक्रा टुक्रा हुन्थ्यो र अभावले बेसरी अत्तालिन्थ्यो ट्राफिक। हरियो बत्तीको सङ्केत र उसको हातमा रहेको गोको सङ्केत कहिलेकाहीँ उल्टापाल्टा पर्थे मानसिक तनावमा। तर पनि उसका आदेश पाएका लरीहरू सिट्टीको चर्को आवाजसँगै दौडादौड गर्थे। त्यहाँ आफ्ना हतारहरूलाई लिएर ठूला सहरिया बसहरू नियम कानूनका अन्य मर्यादालाई मिचेर छटपटाउँथे। कति आलटाल गरेर पर्खिए बस्थे ध्याउन्नमा। सधैँको यो व्यस्तता रहर थिएन उसलाई। तर सधैँ चोकचोकमा यो जाम, एकाएक ट्राफिकको मन चसक्क हुन्थ्यो अनि श्रीमतीको फोनले हैरान बन्थ्यो। उसका परिवारका कठिन जिम्मेवारीको जामले। उपाय उसले सोच्यो। फोन आउँदा आउँदै मोबाइलको चार्ज सकियो। त्यसपछि रिचार्जको टेन्सन थपियो र उसले बीच बाटोको ठूलो ट्रकलाई रोकिदियो हताशमा र फेरि कचकच सुरु भयो रिचार्जको कुरा मिल्यो अनि ट्रक अगाडि बढ्यो सर्र। नास्ता, अहो कस्तो ठूलो भोक। उसले जलन सहन नसकेर ट्याक्सीलाई बीच बाटोमै बोलाएर चाहिँ गर्यो। ट्याक्सी रोकियो। ओइ साले, तँलाई ट्राफिक नियम थाहा छैन? थाहा छ हजुर। किन रोकिस् त? भुल भयो हजुर। लाइसेन्स लिए त? चालक खासखुस गर्दै उम्कन खोज्थ्यो अनि मुट्ठी समाउँदथ्यो। भुलचुक लिने दिने, ल जा। ट्याक्सी खुर्र बाटो लाग्यो। मेरो छतबाट खस्यो। यो तमिलो मोबाइलको स्वरले ट्राफिकको मुहारमा फेरि अर्को तुफानी पैदा भयो। उसका बादलले झैँ छाएका मुहार अन्तमय बने र हल्लिरहेका हातहरू एकाएक लुला भए। सडकको उराट लाग्दो जाममा पथिकहरू अलमलमा थिए। सवारी साधनहरू अटेरिएर बसेकाले यताउता सर्ने ठाउँ थिएन। चौकीको प्राङ्गणमा रिचार्ज गरिरहने र मुट्ठी बाँधिरहनेहरूको एक हुलले बाटो छेकिरहेका थिए। छतबाट खसेको छोराको हालतमा ट्राफिक पागल झैँ मुरमुरिरहेथ्यो। नारा जुलुस लागेको आवाजमा सडक भ्रष्टाचारको आरोपबारे छानबिनको माग तीव्र सुनिन्थ्यो। त्यति बेलासम्म भ्रष्टाचारको सुनवाई भएको थिएन। यता सडक मामला बतास चाहिँ आकाशीय वरपर, उता ट्राफिक मूर्छित तनमा ढलपलिँदै छोरोको प्रार्थनामा थियो होला सायद। के भन्नु र, गरिबीका धन, चेतना र चिन्ता एकदम सङ्कुचित हुन्थे जताततै। कति हैरान हो सानाभन्दा साना हाम्रा व्यथा र विधिका मामला। अहिले तपाईँले सुन्नुभएको लघुकथाको शीर्षक सडक मामला हो। डाक्टर बिदुर चालिसेको रातो चामल लघुकथा संग्रहभित्र संग्रहित यो कथा मैले पछिल्लो चरणमा सुनाएँ भने आजको सुन्ने लघुकथाको पहिलो चरणमा यसै पुस्तकभित्र संग्रहित समवेदना लघुकथा सुनाएँ। यी दुईवटा लघुकथाको वाचनसँगै सुन्ने लघुकथाको बुधबारको अंकको आज तेस्रो श्रृङ्खला यहीँ पूरा हुन्छ। अर्को बुधबार फेरि चौथो श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।